Guys, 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 good morning, good morning, good morning guys है। च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन। गाइज अब थम्बनेल हेरेर थाहा पाइसक्नु होला होइन। अब कोरियर जस्तै इनड्राइभमा पनि हामीले कोरियर गर्न सक्छौँ क्या, डेलिभरी गर्न सकिन्छ होइन मजाले। अब इनड्राइभमा डेलिभरी पनि गर्ने अनि त्यसपछि यता नर्मल मान्छेहरू पनि बोक्ने के, जुनमा अब डेलिभरीमा महँगो आयो भने डेलिभरीमा गइहाल्ने होइन। अब डेलिभरीमा कसरी जाने, के जाने, कस्तो गर्ने, के गर्ने, सबै कुरा म डिटेलमा तपाईँहरूलाई देखाउनेवाला छु, सिकाउनेवाला छु, सिक्नु होला, गर्नु होला भन्न चाहन्छु होइन। अब डेलिभरीमा के के चाहिन्छ भन्दाखेरि अब डेलिभरीमा अब धेरै ठुलो अब डेलिभरी गर्नेवालाले पछाडि ठुलो ब्याग बोकेर हिँडिरहेको हुन्छ नि, त्यस्तो चाहिँदैन क्या। हामीले नर्मल एउटा सानो नर्मल ब्याग बोक्ने होइन। नर्मल जस्तै अब कसैले एउटा कपडा अनि केही सामानहरू होइन, अनि डकुमेन्टहरू राख्ने, अनि एउटा डोरी चाहिँ चाहिन्छ, किनकि डोरी चाहिँ कसैले चामलको बोरा नै पठायो भने पछाडि बाँध्न सजिलो हुन्छ नि त। अब स्कुटी भए त एकदम बेटर भइहाल्यो, स्कुटीको लागि त टेन्सनै भएन। स्कुटीको लागि त अब स्कुटी पनि बोलाइरहेको हुन्छ क्या, स्कुटी बोलाउने मान्छेहरूले चाहिँ अब त्यो स्कुटी लेखिरहेको हुन्छ होइन। अब स्कुटी लेखेको छैन, अब अरू डकुमेन्टहरू सानो सानो सामानहरू पठाउने छ भने चाहिँ त्यही अनुसारले नामै लेखेको हुन्छ क्या। त्यस कारणले आफूसँग स्कुटी छ भने त अब जस्तो सुकै कोरियर पनि उठाउँदा भयो होइन। आफूसँग बाइक छ भनेपछि चाहिँ आफूले बोक्न सक्ने तरिकाको छ भनेपछि चाहिँ टक्क एक्सेप्ट गर्ने, रिक्वेस्ट पठाउने, अनि उसले एक्सेप्ट गर्यो भने लिएर जाने। अब कस्तो गर्ने के गर्ने भन्ने कुरा चाहिँ होइन। हाम्रो यो नर्मल इनड्राइभ छ नि त, यो नर्मल इनड्राइभमा सेटिङमा गएर होइन, सेटिङमा गएर अनि त्यसपछि त्यो पार्सल अनि अन गरेर, पार्सल डेलिभरी अन गरेर अनि त्यसपछि आफूले पार्सल डेलिभरी पनि आउँछ, नर्मल अब पेसेन्जरको पनि आउँछ क्या त्यो लिस्टमा। अनि त्यहाँ देखाइरहेको हुन्छ क्या, डेलिभरी भने चाहिँ डेलिभरी देखाइरहेको हुन्छ, अनि नर्मल पेसेन्जर बोक्ने भने चाहिँ नर्मल पेसेन्जर बोक्ने भन्ने पनि देखाइरहेको हुन्छ क्या। अब जस्तै अब आफूसँग दुईवटा यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ भने आफूसँग दुईवटा इनड्राइभ छ भनेपछि एउटा इनड्राइभमा पार्सल बोक्ने, अनि ठ्याक्क अब त्यही ठाउँमा जाने मान्छे अर्को छ भने नर्मल इनड्राइभ छ भने चाहिँ त्यसलाई पनि लिएर जान सकिन्छ होइन। अनि फेरि अब त्यो ठाउँमा जाने मान्छे भेट्यो भनेपछि जस्तै अब अफलाइन भेट्यो भने पनि अफलाइनमा पनि लिन सक्यो क्या। आफूले अब सामान पनि लगिरहेछ होइन झोलामा हालेर, अनि त्यसपछि अफलाइन मान्छे भेट्यो भने त्यसलाई पनि लिएर जान सकिन्छ क्या, डबल काम भइहाल्छ क्या। कहिलेकाहीँ डबल पनि भेटिहाल्छ होइन, कहिलेकाहीँ सिङ्गलै कुदाउनु पनि पर्छ। तर कोरियरमा चाहिँ अलिकति महँगो हुन्छ क्या, अलिकति नर्मल पेसेन्जरहरूभन्दा चाहिँ कोरियरमा एकदम महँगो नै हुन्छ क्या। त्यस कारणले कोरियर गर्दा एकदम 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 बेनिफिट हुनेवाला छ गाइज होइन। कति धेरैजनाले गरिरहेको हुन्छ होइन, धेरैजनाले गर्नुभएको पनि हुन्छ। अनि कतिजनाले गरेको व्यक्तिहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ भन्नु होला कति इन्कम हुनेवाला हुन्छ के हुन्छ भनेर होइन। तर मलाई चाहिँ मैले दुई चारवटा गरेको छु होइन, दुई चारवटा गर्दा चाहिँ एकदम राम्रै हुँदो रहेछ क्या। अब नर्मल पेसेन्जरले 10 किलोमिटरको 160 रुपियाँ हाल्छ भनेपछि अब कोरियर गर्नेवालाले 10 किलोमिटरको किनभने 250, 60, 65, 300सम्म हालिरहेको हुन्छ क्या, किनकि उनले सामान पठाउनु पर्ने हुन्छ नि त। त्यसैले गाइज अब के गर्ने कसो गर्ने सेटिङमा गएर के गर्ने भन्ने कुरा चाहिँ हेरौँ है त। यहाँ हेर, यहाँ हेर न, यसरी हो क्या गाइज, यसरी हो होइन।
के
टक्क अब यो हामीले यो माथि छ नि यो सेटिङमा जाने होइन, यो सेटिङमा जाने यो दुइटा देखाएछ नि, यो राइट रिक्वेस्ट अनि यो देखाएको छ नि, यो
के हो त?
ट्राफिस लेखाएको छ होइन। अब यसमा गइसकेपछि यहाँ तल पार्सल डेलिभरी लेखाएको छ क्या।
त्यो अन गर्ने।
यो पार्सल डेलिभरी अन गर्ने होइन। अनि त्यसपछि यो पार्सल डेलिभरी अन भयो, अनि यो ब्याक जाने, ब्याक गइसकेपछि यो अफ छ नि त अहिले, अब यसलाई अन गर्ने होइन। अन गरिसकेपछि यहाँ आउँछ क्या, यो त नर्मल पेसेन्जर बोक्ने भइहाल्यो होइन। अनि यो नर्मल पेसेन्जर बोक्ने भयो, अनि यसमा चाहिँ यो कोरियर सामान डेलिभरी भनेर आउँछ क्या यहाँ अहिले, हेरौँ है त। अनि त्यसमा चाहिँ पैसा धेरै हुन्छ क्या, सामानको डेलिभरी हुन्छ नि त कुनैको, अब त्यहाँ लेखिरहेको हुन्छ के के को डेलिभरी हो भनेर क्या। अब कसैले चामलको बोरा भनिरहेको हुन्छ होइन, कसैले डकुमेन्ट हो भनिरहेको हुन्छ होइन, अनि अब कसैलाई स्कुटर चाहियो भनिरहेको हुन्छ, त्यहाँ लेखेको हुन्छ क्या तल। एकछिन हेरौँ है, आउँछ यहाँ, यो हेर यहाँनिर आयो कि आएन, यो हेर होइन। यसमा चाहिँ यो हेर, यो 251 रुपियाँ भनेको छैन, कोरियर बफ मिट 70 केजी,
70 केजी यो त स्कुटीमा त।
70 केजी त यो त स्कुटी चाहिन्छ क्या स्कुटीमा। जस्तै यसले त के भने यो 251 रुपियाँ आएको छ नि, अब यसले यो 280 90 रुपियाँ 300 रुपियाँ दिन्छ क्या मजाले।
त्यो त 70 केजी दिइहाल्छ।
स्कुटी लिएर गयो भने अनि 200 क्या 300 नै दिन्छ क्या मजाले, कि 10 किलोमिटर जानु छ, यसरी आउँछ क्या। अरू अरू डकुमेन्टहरूको पनि आउँछ अहिले, हेरौँ न।
त्यसो भए सबैभन्दा राम्रो चाहिँ स्कुटीमा हुने रहेछ होइन?
स्कुटीमा यो डेलिभरी गर्नलाई स्कुटी, अब हामी जस्तो बाइकमा नर्मल पनि हुन्छ क्या। र नर्मल के हुन्छ नि, अब सानो सानो सामानहरू क्या, कुनै अब कपडा भयो अनि सानो सानो सामानहरू डकुमेन्टहरू भयो, यस्तो यस्तो त्यहाँ लेखिरहेको हुन्छ। अनि त्यो लेखेकोलाई अनि डकुमेन्टहरू छ भने क्लिक गर्ने जाने, अनि सानो सामान छ भने डकुमेन्ट लिएर जाने, देखाइरहेको हुन्छ यहाँ। ए यो होइन।
यो अघि हेर, अघि कोरियर थिएन नि, अघि कोरियर थियो, कोरियरको 10 किलोमिटरकै त्यत्रो थियो होइन। अब अहिले यो 13 किलोमिटरको 203 रुपियाँ, हाई हान्यो भने 224 रुपियाँ। अनि त्यसले अघि 300 दिन्थ्यो, किनभने 70-80को फरक हुन्छ क्या। अझ यो 13 किलोमिटर छ, यो 10 किलोमिटर मात्रै थियो। यो यहाँ छ त, यो पनि कोरियर हो होइन, यहाँ लेखाएको छ त कोरियर।
75 रुपियाँ होला।
यो थोरैको छ।
त्यहीँ आउने रहेछ होइन कोरियर भनेर।
यहाँ हेर, यो अर्को आयो नि, यो कोरियर होइन, मेडिकल डकुमेन्ट भनेको छ क्या।
ए
मेडिकल डकुमेन्ट त कतिवटा हुन्छ र, सानो त हुन्छ नि त, डकुमेन्ट त भइहाल्यो। यसले 100 रुपियाँ दिन्छ होइन। अब यतै जाने मान्छे, कोही मान्छे भेट्यो भने त डकुमेन्ट लिएर गयो, मान्छे पनि लिएर गयो, फाइदै हुन्छ।
फाइदै हुने रहेछ।
त्यस्तो हो क्या।
गर्छौ कहिलेकाहीँ तिमी?
गर्छु म कहिलेकाहीँ। हेर यहाँ अर्को आयो, यहाँ कुरियर लेखाएको छ नि, ठ्याक्क थिच्ने होइन। School ID and Bluetooth speaker, school ID र ब्लुटुथ स्पिकर सबै लेख्ने होइन।
बोक्ने सबै लेखा मात्र छ नि के लाने भनेर।
5 किलोमिटर छ, 130 रुपियाँ हालेको छ।
ठिकै हो।
यसको हाई रेट हान्नुपर्छ, यस्तो कोरियर गरेको गर्नेहरूलाई चाहिँ हाई रेट हान्नुपर्छ क्या। ए 150 रुपियाँ आउँछ मजाले।
किन किन?
अब हाई रेट हान्ने, उठाएर जाने, नउठाइ नजाने। यो कोरियर गर्ने, यो कोरियर यो डेलिभरी कमै हुन्छ क्या, इनड्राइभमा कमै मान्छेले गर्छ क्या, त्यही भएर हो।
आउने रहेछ त जमात।
यो नर्मल इनड्राइभमा मजाले आउँछ क्या। हामीले यो डेलिभरी गर्नलाई ठुलो ब्याग बोकेर हिँड्नै पर्दैन क्या। अब जस्तै यो नर्मल भयो नि, अब यसमा अलिक धेरै पैसा आयो भने, जस्तो 9 किलोमिटर छ, यसको अलिक धेरै पैसा आयो भने यसमा गइहाल्ने, डेलिभरीमै जानुपर्छ भन्ने छैन क्या। जुनमा आफूलाई धेरै पैसा जस्तो लाग्छ त्यसमा हिँडिदिने। यो अर्को आयो हेर, यो 2 किलोमिटर छ, 2 किलोमिटरको 71 रुपियाँ देखाइरहेको छ यो कोरियर।
म्याङ्गो ब्याग
म्याङ्गो ब्याग बोकेर जाने त्यस्तो हो। अब यसलाई चाहिँ हाई रेट हानेपछि उठाइहाल्छ क्या। यो चाहिँ फेरि उठ्छ, यहाँ स्किप गर्नुपर्छ। ए कसले उठाइसक्यो, अरूले उठाइसक्यो। देख्यौ देख्यौ देख्यौ, पार्सलको देख्यौ?
देखेँ देखेँ, यहाँ हेर्दा हेर्दा आँखै दुख्ने।
यस पार्सलमा यति बेनिफिट हुन्छ क्या। पार्सल पनि अब थोरै आउँछ तर महँगो आउँछ क्या, तर यसैमा लिस्ट एउटै लिस्टमा आउँछ क्या।
तर पार्सल बोक्नु सजिलो रहेछ नि स्कुटी भयो भने त क्या।
स्कुटी नर्मल बाइकमा पनि त त्यो डकुमेन्ट बोक्नु सक्दैन, डकुमेन्टहरू सानो सानो सामानहरू मजाले त्यो पछाडि सानो ब्याग बोक्यो होइन, सानो के ब्यागै बोक्यो होइन।
किन ब्याग बोक्दैनौ त तिमी चाहिँ? तिमी चाहिँ किन ब्याग
म चाहिँ त्यो अब डकुमेन्टहरू भयो भने सानो कपडाको टुक्राहरू हुन्छ नि त,
झोलाहरू होइन त्यो?
कपडाहरू पठाउने भयो भने चाहिँ त्यस्तोमा चाहिँ ठ्याक्कै अन गरेर रिक्वेस्ट पठाउँछु, उसले एक्सेप्ट गर्यो भने जान्छु क्या। तपाईँहरू पनि त्यसरी गर्न सक्नुहुन्छ गाइज होइन, गर्न चाहनुहुन्छ भने चाहिँ
त्यसो त फाइदै हुने रहेछ त। सानो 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 सामान पनि लान पायो अनि उता मान्छे पनि पायो होइन।
मान्छे पायो भने पाइहाल्यो, पाएन भने पनि पाएन।
तर कोरियरमा फाइदा रहेछ मान्छे बोक्नुभन्दा।
कोरियरमा चाहिँ फाइदा छ क्या, किनकि 5 किलोमिटरको 150 रुपियाँ त नर्मली हालिरहेको हुन्छ क्या।
अनि कोरियर बोक नि त तिमी पनि।
बोक्छु मैले, 3-4वटा बोकेको छु होइन, मैले अनुभव गरेको छु। त्यही हो, thank you so much. अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। अब नेक्स्ट राइड नेक्स्ट भङ्गमा भेटौँला। अब म राइडमा जानेवाला छु गाइज होइन, रेडी भइसकेको छु राइडमा जानलाई। बाई।